ल आज चाहिँ हेर्नुहोस् है, दामी घाम लाग्यो हो। घाम लागेपछि फेरि त्यो सुकाइ पठाइको काम हुन्छ। सब गाउँभरि अहिले यस्तै सबैजनाले जो जो घरमा हुनुहुन्छ सबले लुगाफाटा सुकाउने काम भइरहेछ। ढुँडी पलाएर बिजोक भइरहेको थियो धन्न। ल एकछिन त घाम रहन्छ होला। मैले पनि निकै लुगासुगा धोएर सुकाउने कामहरू पनि सुकाएर म अब चाहिँ दार्जिलिङ जानुपर्छ। दिन यस्तो छ, तर यो दिन चाहिँ हाम्रै गाउँसम्म मात्रै सीमित हुन सक्छ नि त। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। आशा गर्छु तपाईँले यो भिडियोलाई एकदमै धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ है, किनकि मलाई अहिले तपाईँहरूको साथको आवश्यकता छ। अनि म दार्जिलिङ जानुको पछाडि कारण के हो भन्दाखेरि चाहिँ मेरो जसले मलाई अडियोमा हेल्प गर्छु भन्नुभएको थियो दादा दिपेन दा दार्जिलिङ आउनुभएको रहेछ। अनि उहाँको स्टुडियो छ दार्जिलिङमा। सो उहाँको स्टुडियोमा मलाई बोलाउनु भएको छ। सो आज चाहिँ म मेरो सबै डाङडुङ पोका पकेतिर साउन्ड कार्डदेखि लिएर ल्यापटपदेखि लिएर डाङडुङ माइक साइक लगेर म जाँदैछु। किन भन्दाखेरि आज उहाँले मलाई त्यो अडियोको एक दुईवटा कुराहरू सिकाइदिन्छु, सफ्टवेयरहरू दिन्छु भनेर भन्नुभएको छ। सो त्यही कारण चाहिँ ओके, सो म चाहिँ लाग्छु। अलिक ढिलो ढिलो पनि भयो किनकि घाम लागेको बेलामा लुगासुगा धुने काम भयो नि त, नुहाइधुवाइ पनि यस्तो हेर्नु बिहानै पसिना आएको। ल अब चाहिँ लागौँ है दार्जिलिङ। माथि त बादल लाग्दै आयो नि हौ, ड्याम्मै कालै भएर आयो। सो म आलुङ्गे आइपुगेँ। अनि यहाँदेखि चाहिँ दिन खत्तम रहेछ, खत्तम भन्दा पनि खत्तम। सायद घुम जोरबङ्गलातिर पानी पर्न सक्छ है। जाम पो रहेछ होला हो। घुम जोरबङ्गला त राम्रो रहेछ दिन त। जाम चाहिँ के को हुँदैछ हौ फेरि? आज अफ सिजन हो त। ओहो के हो, यहाँ दिन राम्रो रहेछ घुममा, जोरबङ्गलामा। आम्बो के दामी भइरहेको थियो, बादल उडेको के दामी देख्यो। बादल उडेर आकाशमा दरररर दररर। धन्न म त आज दिन राम्रो पनि छ, ढिलो भयो, पार्किङ पाउँदैन जस्तो लागेको थिएन। ओके, सो म आइपुगेँ दार्जिलिङ। हाम्रो दाको स्टुडियो चाहिँ यहाँ तल छ अरे। म अब स्टुडियोतर्फ जाँदैछु है। सो आज चाहिँ मैले अडियोको सबै लगेर जानुपर्छ, सिकेर जानुपर्छ। इनफ्याक्ट दा आउन भ्याउनु भएन मिटिङमा, पछि अलिक पछि आउनुहुन्छ अरे। सो त्यसले गर्दा चाहिँ म नै सामान लिएर आएको। दिन त राम्रै थियो ठ्याक्कै, धन्न पानी चाहिँ परेन। गल्ली त यही हो गोरेटो अनि उस्तै छ गल्ली, यो मन कतै बदल्यो कि।
औ कतै गएको जस्तो लाग्यो।
ए नमस्ते दा,
नमस्ते, welcome.
Thank you so much दा। कहाँ हो, माथि?
त्यही हो।
ए यो हो, ए हुन्छ। ए यहाँ हो तपाईँको स्टुडियो? हुन्छ हुन्छ
कसलाई याद छैन नभनाइ।
हुन्छ हुन्छ हुन्छ। ए ल आइपुग्यो दिपेन दाको स्टुडियो पनि कुरा गर्दा गर्दा।
कामै हुँदै थियो।
ए वाह, आमा भित्र छिर्दा त यस्तो मिठो आएन त हौ एम्बियन्स त।
ए
ल ल हजुर,
काम हुँदैन कि म गान्तोकबाट आएको नि।
दामी दामी दामी।
बस्नु
कस्तो गरम भयो नि आम्मा।
सिगरेट त्यो खोलाउनु बाइकर स्टप ल।
हजुर हुन्छ, thank you. हुन्छ हुन्छ।
पानी खान्छौ?
पानी लिउँ न अलिकति त। तपाईँ स्टुडियोको नाम चाहिँ के छ त? तपाईँको स्टुडियोको नाम चाहिँ?
भन्नु बाँकी।
बाँकीवालाहरूले उयो गर्छ, जिस्किँदैछ त। आइया हो। ल हाम्रो उहाँ चाहिँ हो दिपेन दा, हाम्रो साउन्ड इन्जिनियर पेसाले अनि रेकर्डिस्ट, के के हो के के, भेरी ट्यालेन्टेड।
हेलो,
अनि दाले नै मलाई अडियोमा हेल्प गर्नुभएको। सो दिपेन दा दिपेन दा भन्छु नि म, वाइ हो।
त्यो अर्को दिपेन, ब्लकको दिपेन दा छ होइन, धेरै दिपेन दा छ है।
दुईजना छ त, एकजना दिपेन छ, एकजना दिपेन्द्र छ। ल
मेरो नाम त लामो छ नि, तर तिमीलाई छोटोवाला भन्नु।
हजुर, ए हो,
बस भाइ बस, पानी खाऊ बस।
हुन्छ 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 हुन्छ।
आमा निकै गरम पो चिज ल्याएछ।
अँ सबै ल्याएको छु, ल्यापटपदेखि लिएर साउन्ड कार्ड।
बस्तीबाट सागहरू त ल्याइदिनु होला नि, सागहरू इस्कुसहरू।
केही अट्दैन अब त्यो। कहिले फर्किनुहुन्छ तपाईँ चाहिँ?
म यहाँ रेकर्डिङ छ कि, रेकर्डिङ तुरेर फर्किन्छु।
ए हजुर,
आज चाहिँ ड्रम टेकर छ, अन्त यहाँ पनि छ, यहीँ स्टुडियो पनि छ।
ए ए हजुर, ए हुन्छ। क्या मजाको भाइब हो,
ए ल,
नाइस। ए ड्रमको टेकहरू चाहिँ यहाँबाट हुन्छ?
यहाँ हुन्छ,
भोकल पनि यहीँ हुन्छ कि?
यहाँ पनि हुन्छ, उहाँ पनि हुन्छ।
ए ओके, दामी।
हामी लाग्यो
हजुर, कत्रो ठुलो स्टुडियो छ र लुकाइरहेको।
बाँकी खाएको भन्नु हुँदैन, मान्छे बाँकी उठाउनु आउँछ।
दामी। ल ल, अब हामी टेस्ट ट्रायल गर्दैछौँ माइकहरू। अनि यहाँ सफ्टवेयर हाल्ने काम पनि भइसकेको छ। ए यस्तो अर्गनाइज हुनुपर्ने छ नि त, लथालिङ हुन्छ नि मेरो त। योपट्टिबाट चाहिँ बोल्नु पऱ्यो है,
यस, यो साइडबाट
यो साइडबाट। यसले पनि फरक धेरै पार्छ।
यसो कार्डियक प्याटर्न हुन्छ, यतिबाट तान्छ, यतिको चाहिँ अलिक कम्ती तान्छ, यतापट्टि रिजेक्सन हुन्छ यसको यो साइड चाहिँ।
हजुर हजुर
सो धेरै अब बोल्नु पनि धेरै हुन्छ, तिम्रो प्रोक्सिमिटी इफेक्ट भन्छ कि, छेउबाट बोल्यो भने ठुलो कम ठुलो होइन, टाढोबाट पनि बोल्नु सक्छौ, तर त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ तिमीले यसको च्यानलमा चाहिँ हाल्नुपर्छ कम्प्रेसर, बुझ्यौ?
हजुर हजुर
किनभने ह्युमन भोइस चाहिँ डाइनामिक रेन्ज पुरा हुन्छ नि त, सानोदेखि ठुलो, ठुलोदेखि सानो, कोहीको पातला कोहीको मोटो हो जस्तो हुन्छ क्या।
हजुर।
सो पहिला मै गर्छु, पहिला मै बोल्छु तिम्रो माइकमा। चेक चेक चेक, ए
त्यो चाहिँ अफ, फ्यान्टम पावर चाहिँ अफ गरिहाल्नु है, काम गर्न सक्ने छ।
अफ। अरू माइक्रोफोन जुन चाहिँले युज गर्दैन नि तिम्रो 48 भोल्ट, त्यो हाल्यो भने तिम्रो माइक्रोफोन ड्यामेज हुन्छ।
हजुर
Check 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 check. So तिमीले यसको गेन स्टेजिङ भन्छ कि, गेन स्टेजिङ चाहिँ के हो भने तिमीलाई कति गेनमा चाहिँ तिमीलाई राम्रो तिम्रो भोइस आउँछ क्या।
हजुर हजुर
फर्स्ट अफ अल गेन स्टेजिङको सबसे फर्स्ट स्टेप चाहिँ तिम्रो यहीँ तिम्रो साउन्ड कार्डमै छ, हेर ल। तिमी अब यो कोही अब तिम्रो गेस्टलाई नभए तिमी आफै बोल्दै जाऊ होइन, अब यो हरियो बत्ती बल्दैछ, सो तिमीलाई एउटा ट्रिक हो यो चाहिँ होइन, बोल्दैछौ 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 बोल्दैछौ, तिमी एकदम बोल्दैछौ होइन, हलो हलो भन्दैछौ, बढाउँदैछौ बढाउँदैछौ, अब यो क्लिप हुन थाल्यो नि, रातो देखाउनु थाल्यो नि त।
हजुर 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 हजुर
सो जस्ट क्लिप हुन चाहिँ अलिकति पछाडि जाऊ पछाडि जाऊ, अब बोल्दाखेरि साह्रो साह्रो बोल्दाखेरि पनि भएको छैन नि त्यो।
हजुर
सो यतिको गेन चाहिँ तिम्रो ठिक हो भन्ने हुन्छ। एउटा स्टेप यो हो। अर्को स्टेप चाहिँ तिमी यहाँ गएर सफ्टवेयरमा यसको जुन चाहिँ प्री फेडर मिटरिङ भन्छ नि, त्यो प्री फेडर मिटरिङमा चाहिँ तिमीले हेर्नुपर्छ, एटलिस्ट -6 to 12 dB बिचमा छ भने चाहिँ त्यो गेन चाहिँ राम्रो हो।
हजुर
सो that तिमीले पछि कम्प्रेसर हाल्दाखेरि पनि त्यो क्लिप पनि हुँदैन, राम्रो पनि सुन्छ।
हजुर।
अरू सिक्नु मन छ भने एउटा फर्म भर्नुपर्छ। अरू सिक्नु मन छ भने फर्म भर्नुपर्छ, आधार कार्डको जेरक्स, दुईवटा पासपोर्ट फोटो ल्याउनुपर्छ।
यो चाहिँ खास त मैले भाउजूले पुरा भिडियो हेर्नुहुन्छ अरे कि दिपेन दाको, हाम्रो भाउजूले, वाइफले, अनि त्यसको मैले अहिले फाइदा उठाएको। ल अब हामी दिपेन दा र म चाहिँ ट्रायल गर्दैछौँ, पडकास्ट जस्तै, पडकास्टै त होइन, पडकास्ट जस्तै ट्रायल गर्दैछौँ, सफ्टवेयर टेस्ट हुँदैछ।
गर्दैछौ। गर्नेछौ।
सो धेरै कुरा सिकिँदैछ अहिले चाहिँ दाको स्टुडियोमा।
Check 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 check, hello, check check check.
आउँदैछ, दामी आउँदैछ।
आउँदैछ नि, दामी आउँदैछ नि।
म पनि ट्राई गर्छु।
तर अब डिफ्रेन्ट डिफ्रेन्ट ट्र्याक बनाउनु पऱ्यो नि त
पर्फेक्ट।
है।
हजुर,
मैले बोलेको र तिमीले बोलेको डिफ्रेन्ट डिफ्रेन्ट हुनु पऱ्यो नि त।
रेकर्ड गर्नु पनि सिक्नुपर्छ फेरि, मलाई त त्यो पनि आइडिया छैन फेरि।
रेकर्ड गर्नु त सजिलै छ नि त।
आर्म गर्नु पऱ्यो।
जुनै पनि ट्र्याक तिमीले रेकर्ड गर्दैछौ, त्यसलाई त फर्स्ट अफ अल आर्म गर्नु पऱ्यो।
हजुर, आर्म गर्नु पऱ्यो। हजुर
तर अघि मैले तिमी अघि भनेको जस्तो त्यो एकोहरू जस्तो सुन्नु थाल्यो भने चाहिँ that is latency क्या भयो।
हजुर हजुर
सिधै प्लगइन्समा गएर प्लगइन्सको तिम्रो मोनिटरिङ हुने चाहिँ क्या भयो।
हजुर हजुर
तिम्रो यो फोकसराइटमा डिरेक्ट मोनिटरिङ होइन रहेछ, भएको भए पनि प्लगइन्स चाहिँ सुन्न थिएनौ हो।
हजुर
अन्त त्यो गर्दा चाहिँ के हुनेछ भने यो चाहिँ अफ गर्नुपर्छ। स्पिकर जस्तो छ नि, अफ गरेर अफै छ नि दुइटामा हो।
हजुर, दुइटा अफ भयो। हजुर,
अन्त मजाले भइरहेछ। अन्त सुरु गर्दा हुन्छ तिम्रो मेरो पडकास्ट कि, तर अलिक पर्सनल चाहिँ नसोध ल।
ए तर जे भए पनि यो चाहिँ हाम्रो हाम्रो यो के अरे सफ्टवेयर हामीले।
अब यहाँ हेर है, तिमी हाँस्दाखेरि क्लिप भयो नि हो।
हजुर हजुर हजुर, very careful है।
So you have to अनि केयरफुल होइन, so you have to know how loud you'll go क्या।
हजुर हजुर
सो तिमी यत्रो लाउड बोल्नु चाहँदैछौ भने, किन म पनि त लाउड बोल्दैछु यहाँनिर होइन, चाहँदैछौ भने तिमी if you think you'll go this loud, त्यसो भने तिम्रो जुन चाहिँ माइक्रोफोनको इनपुट छ, जुन चाहिँ वान होइन, त्यसलाई अलिकति अलिकति चाहिँ सेफ उयसमा लगाइराख, अलिकति कम्ती गरिराख, सो that
हजुर हजुर, हजुर, कम गर। pop filter use गर्दा हुन्छ यसमा अलिकति अलिक काम गर्छ यसले, I mean.
मैले त गरिरहेको छु त, गरिरहेको छु, why not. जस्तो कि मैले बोल्दा बी भएको छैन होइन, बी, अब हेर ल, बी ऊ डिस्टर्ट, ऊ हावाको साउन्ड ऊ, र वेराज त्यही मैले हावाको साउन्ड ऊ छैन होइन हो, यसको काम त्यही हो।
हजुर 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 हजुर, सो भनेपछि होइन, पप फिल्टर पनि छ कि मेरो, मैले use गर्नुपर्ने त फेरि यस्तो हुन्छ नि त, भिडियोमा चाहिँ रेकर्ड गर्दा चाहिँ अनुहार छोपिन्छ भन्ने हुन्छ नि त।
Yes, you have to use it. अनुहारै छोपिन्छ नि त होइन।
सो त्यसले गर्दा म अलिकति
सो यहाँनिर एउटा ग्रुप हो, पप फिल्टरमा चाहिँ गोप्रो लगाइदिनु भनेर चाहिँ नाक खाली देख्ने।
खालि देख्ने त्यो खालको पनि प्रब्लम छ नि त होइन। अनि तर मलाई हजुर हजुर
तर हेर कति क्लिप भएको छ होइन। सो यसमा धेरै एडिटको अप्सन्सहरू पनि छ।
हजुर,
सो यो क्लिप्सहरूलाई पनि अहिले सो you कसरी तिमीले सानो मिलाउन सक्छौ त्यति पार्टलाई खालि।
मिलाउन सक्छ है त्यति पार्टलाई।
कोही बेला अब मिस्टेक भइहाल्यो होइन, तिम्रो एकै टेक छ, त्यो गेस्ट हतारिरहेको छ, नभए अब कोही भिआइपी गेस्टहरू हुन्छ, एकछिनको लागि आएको हुन्छ, टाइम कम्ती हुन्छ होइन, तर तिम्रो अडियो नै ब्याड रेकर्ड भयो, अब त्यसलाई त एडिट भन्छ नि त, त्यो चाहिँ एडिट गर्नु पर्यो तिमीले।
हजुर हजुर हजुर, त्यही त। हजुर,
हो त्यसरी।
त्यो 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 चाहिँ त्यो कुराहरू चाहिँ मैले सिक्नु जरुरी छ, किन भन्दाखेरि हाम्रो त त्यही हो नि, अब एकपल्ट गेस्ट आउँछ, आएपछि एक एक टेक दिएर जान्छ, भन्नु सक्दैन नि त अडियोमा के के प्रब्लम हुनसक्छ नि त। अब अन्टिल अनलेस त्यो अघि तपाईँ अघि हाम्रो फर्स्टमा भएको चाहिँ ल्यापटपबाटै रेकर्ड भन्छ बर्बाद भयो।
यस, बर्बाद भयो, त्यो ल्यापटप मुखमा लगिदिनुपर्छ म।
तर अब यसरी माइकमै रेकर्ड भएको छ भने चाहिँ हामीले त्यो चाहिँ मिलाउन सक्छ होइन, त्यो चाहिँ एडिट गर्न सक्छ भनेपछि त्यो चाहिँ सिक्नु पऱ्यो आज मैले।
Yes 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 yes.
अनि मलाई चाहिँ त्यो सुरुमा चाहिँ म कस्तो भयो भन्नु त, एक हप्तामा स्टुडियो बनिन्छ होइन, ल म्याक्सिमम् 2 हप्तामा, त्यसपछि ड्याङ्गै ड्याङ पोडकास्ट सुरु गर्छु होइन, ए यो त इजी काम हो नि, यो त एकदम सजिलो काम हो नि भन्ने सोचेँ नि त मैले।
अँ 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 अँ
तर सुरुमा अनमोल दा आउनुभयो भेट्नको लागि होइन, अनि दाले मलाई भन्नुभयो क्या, तिमीले अर्केस्ट्रिक ट्रिटमेन्ट चाहिँ के सोचेको छौ भनेर।
अँ
मलाई त अब थाहै छैन के हो के हो होइन, अब त्यो नलेजै थिएन नि त मलाई।
अँ अँ
अनि म गान्तोकमा तपाईँलाई भेटेँ नि क्या, त्यहाँदेखि चाहिँ ए भनेपछि मैले जस्तो सजिलो सोचेको थिएँ त्यस्तो चाहिँ होइन रहेछ भन्ने जस्तो लाग्यो क्या।
अब हेर न, मिसकन्सेप्सन चाहिँ के छ भने मान्छेहरूको, मोस्ट अफ the people त्यहाँले चाहिँ के गर्छ भने स्टुडियो बनाउँछ, दामी दामी मोनिटर्सहरू किन्छ।
हजुर
मोनिटर्स भनेको अब these are मोनिटर्स, यो यिनीहरू क्या स्पिकर्स दामी, अब रुमै ट्रिटेड हुँदैन, एको भइरहेको, नभए कोम फिल्टरिङ भन्ने हुन्छ क्या, अब त्यो त्यही उयो के अरे स्ट्यान्डिङ वेभ्सहरू हुन्छ, सबै त्यो टेक्निकल टर्म हो, त्यो अब साधारण प्रकारले पनि बुझाइदिनु सक्छु।
हजुर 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 हजुर
त्यस्तो भइरहेको बेलामा चाहिँ जबसम्म तिम्रो अकुस्टिक ट्रिटमेन्ट हुँदैन नि, तबसम्म तिमीले त्यो स्पिकरबाट के सुन्नुपर्ने त्यही सुनेको हुँदैन।
हजुर हजुर।
त्यहाँदेखि मिक्सै गर्नु सक्दैनौ। That is for the people who does mixing, त्यो एकदम अडियोहरू, not only उयो फिल्मको स्कोरिङहरूदेखि लिएर म्युजिकहरूदेखि गर्छ नि। तर तिम्रोमा चाहिँ एउटा स्पेसल के छ भने नि, तिम्रो पडकास्ट हो, बुझ्यौ?
हजुर। मेरो
अन्त तिम्रो मेन चाहिँ क्राइटेरिया चाहिँ के भने भोइस। अब भोइसको क्राइटेरिया चाहिँ के छ भने नि, तिमीले यो भोइस कतिवटा के हो भने तिमी अब यो भोइस त तिमीले म्युजिक त मिक्स गर्नु परेन, तर यो भोइस क्लियर आउनु पऱ्यो होइन, अपिलिङ हुनु पऱ्यो हो, भोइस सुन्दाखेरि पनि रेडियोको जस्तो आउनु पऱ्यो नि त।
हजुर हजुर।
सो सो हामी रेडियोमा काम गर्दाखेरि चाहिँ रेडियो भोइस भन्थ्यो क्या भयो।
मान्छे कनेक्ट चाहिँ गर्नु पऱ्यो होइन?
So all the sound engineers रेडियोमा काम गर्दा चाहिँ के हुन्छ भने रेडियो भोइसलाई चाहिँ कसरी रेडियो भोइस बनाउने, माइकमा खालि बोल्दा त पातलो आउँछ, तिमीले अघि देखिहाल्यो एक्जाम्पल होइन। सो आफ्टर माइक पनि त्यहाँ some things we should do क्या भयो, जस्तो अब not only one compressor, you use double compressor क्या भयो। त्यो चाहिँ अब यही भोइसलाई चाहिँ यस्तो अमिताभ बच्चन जस्तो
बनाउनु पऱ्यो है, त्यो चाहिँ सिक्नुपर्ने रहेछ। सो आज भनेपछि मैले विशेष गरेर सिक्नुपर्ने भनेको त अडियोलाई कस्तो प्रकारले अलिकति अपिलिङ बनाउने।
आज खालि होइन, आज तिम्रो हो क्लासको फर्स्ट।
अब यसलाई मैले प्र्याक्टिस गर्नु पऱ्यो होइन, अनि अझ यसलाई एकदम राम्रो, ताकि मलाई यस्तो लाग्छ कि मैले यो जुन काम गर्दैछु, यो स्टुडियो बनाउने काम भयो नि दा क्या, अनि धेरै मान्छेहरूले चाहिँ अलिकति एक्सपेक्टेसन राखेको छ क्या, सागरले चाहिँ कुछ गर्छ होला, राम्रो आउँछ होला, सागरकोबाट आउटपुट राम्रो आउँछ होला भन्ने। अनि मलाई चाहिँ के लाग्छ भन्दा यदि मैले राम्रो कुरा डेलिभर गर्न पाइनँ भने या सकिनँ भने चाहिँ मैले यत्रो दिनको तपाईँले भने चाहिँ क्या, तिमीले स्टुडियो जतिसुकै बनाउन, जस्तोसुकै राम्रो बनाऊ, तर जब तिम्रो अडियोमा चाहिँ तिम्रो अडियो आउटपुट राम्रो आएन भने, किनकि पडकास्ट भनेको त बेसिकली अडियो मान्छेको सबभन्दा इम्पोर्टेन्ट हुन्छ होइन, भिजुअल पनि हो तर अडियो चाहिँ बेसी मान्छेले फोकस गरेको हुन्छ नि त, के बोल्दैछ, कस्तो आउँदैछ सुन्ने कुरा। अनि सो त्यसले गर्दामा मेरो लागि चाहिँ यो आजको क्लास या अब जति पनि अगाडि सिक्दै जान्छु क्र्यास कोर्स एकदम इम्पोर्टेन्ट छ क्या। अनि thank you so much दा तपाईँलाई।
Thank you होइन, एकछिनमा बिल बनाइदिनु हुन्छ।
म भाउजूलाई फोन गरिहाल्छु होइन, मलाई बिल पठायो भनेर। एनिवेज, सो हामी यसरी प्र्याक्टिस गर्दैछौँ अनि सिक्ने क्रम यस्तै छ। दिपेन दा साउन्ड इन्जिनियर प्रोफेसनली हुनुहुन्छ अनि म चाहिँ आफूलाई के लाग्छ भन्दाखेरि I'm very thankful या मैले जुन काम गरिरहेको छु
लकी हो, you got so many friends, RJs, film makers.
त्यही त भनेको म। त्यही म चाहिँ अलिकति यो फिल्डमा चाहिँ अलिकति म
तिम्रो बाबा कति राम्रो ट्यालेन्टेड,
म लकी छु जस्तो लाग्छ, किनकि मैले वरिपरिको मान्छेहरू जति पनि भेटाएको छु नि क्या, सबैजना मान्छेहरूले चाहिँ मलाई जब सहयोग गर्नु आउनुहुन्छ होइन, त्यो हुन्छ नि विदाउट एक्सपेक्टेसन, यो मान्छेबाट म के पाउँछु भन्ने त्यो छैन क्या, होइन म उसलाई दिन्छु भन्ने क्या हुन्छ, गिभिङ मान्छेहरू पाएको छु।
त्यस्तै साथीहरू बिचमा मध्येमा चाहिँ अझ एउटा साथी भेटाउनुपर्छ तिमीले, को भन त?
को?
बिलियनियर एकजना।
खतरा है, त्यहाँदेखि म दिपेन दाको भन्दा खतरा सेटअप बनाउँछु।
खतरा हाल्यो क्या अब।
एनिवेज, तर जे भए पनि म थ्याङ्कफुल छु हाम्रो आरजे सागर फ्यामिलीसँग पनि, किनकि कस्तो आफ्नोपन दिनुहुन्छ क्या त मलाई चाहिँ। अनि यो चाहिँ म हुन्छ नि, तर अब यो म यति पनि यो पनि भन्छु है, एडमिट गर्छु कि मैले जुन कुराहरू सिकिरहेको छु, मैले जुन कुरा जान्दैछु अनि त्यो कुरा म बाँड्ने कोसिस पनि गर्छु, म आफू मात्रै सीमित राख्दिनँ। अब जस्तै अहिले हाम्रो भगुस अचारहरूको बहिनीहरूले अचार बनाउँछ बिचरा तिनीहरूलाई केही आइडिया छैन प्रमोसनहरूको, अनि सबै कुरा मैले हेरिदिँदैछु क्या।
हेर्दैछु नि,
अनि त्यो मैले के किन हेरेको भन्दाखेरि भगुहरूले मलाई पैसा कमाएर दिनुपर्छ या मैले त्यसको सेयर पाउनुपर्छ भन्ने होइन, तर म जान्दैछु अनि तिनीहरूले पनि सायद सुरु गर्दा कहीँ कता चाहिँ सागर दा छ हाम्रो साथमा चाहिँ भन्ने गरेको होला भन्ने होइन। जस्तै म चाहिँ कस्तो, दिपेन दा चाहिँ मेरो हातकै मान्छे थियो, तर मैले सुरु गर्दा चाहिँ म दिपेन दालाई सोचेको थिएँ दिमागमा, ठ्याक्कै म के अरे गान्तोक पुगेपछि चाहिँ प्रबल दाको आउँदा चाहिँ त्यहाँदेखि दाले नै ए हो तिम्रो यस्तो यस्तो भन्दा चाहिँ त्यहीँदेखि म झङ्गै भन्ने मेरो मान्छे त अडियोको मान्छे त मेरो हातमै थियो होइन। तर त्यही हो, हामी कोही बेला के अरे भन्छ नि नजिकको मान्छेहरूलाई नजरअन्दाज गरी पठाउँछन्। तर त्यो चाहिँ यो दिपेन दा र म चाहिँ हामी पहिल्यैदेखि सम्बन्ध चाहिँ राम्रो हो, तर त्यही हो कि
बाइक राइड खालि है, त्यस्तोमा थाहै थिएन,
मलाई दाले नर्थ झन्डै पुऱ्याएको छ होइन, तर जे भए पनि त्यो बिर्सी पठाएको, हाम्रो कम्युनिकेसन अलिक ग्याप भएको थियो, तर दाले नै मलाई अडियोको बारे जुन आइडिया दिनुभयो नि, आज हामी त्यो प्र्याक्टिस गर्दैछौँ।
अझ आउने छ, त्यो एक्सक्लुजिभ हुन्छ।
अनि हाम्रो जुन त्यो हाम्रो जुन
त्यो चाहिँ भ्लगमा हाल्नु हुँदैन, त्यो पैसा पर्ने कुरा हो त्यो।
हाम्रो ट्रायल पडकास्टहरू हुन्छ। अब त म निकै मलाई कन्फिडेन्ट पनि आइरहेको छ। यो अब सफ्टवेयर आएपछि अझ झन् मैले प्र्याक्टिस गर्नुपर्छ होइन।
यस,
अनि त्यसपछि चाहिँ सायद हामीले सोचेको जस्तै, तपाईँ हामी सबैले सोचेको जस्तै हुन्छ होला, होइन त?
हुन्छ होइन, राम्रो हुन्छ, गर्नुपर्छ, मिहिनेत गऱ्यो भने सबै भइहाल्छ।
हुन्छ, गर्नुपर्छ सबै। हजुर, त्यो त दाले फेरि मलाई त्यही भन्नुभयो, ए हुन्छ म छु तिम्रो लागि, म सिकाउँछु तिमीलाई, किनकि मैले अकोस्टिक ट्रिटमेन्टको बारेमा त सोचेको थिइनँ नि त होइन। त्यो कर्टन्सहरू लाउनुपर्छ भन्ने कुरा त मलाई थाहै थिएन दा क्या। म जस्ट ए म अब म त त्यही मैले भने त होला है, म त एकदम इजी सोचिरहेको थिएँ क्या। तर एउटा कुरा चाहिँ म जहिले पनि एडमिट गर्छु, भन्छु पनि त कि मान्छेले जति बेला केही जान्दैन त्यति बेला आँट आउँदो रहेछ क्या। म चाहिँ त्यही हो, किनकि मलाई केही थाहा थिएन पडकास्टको बारेमा, अडियोको बारेमा होइन। अब मैले अब अहिले
किनभने जहिले के जब जब के पनि जान्दैन नि, तपाईँलाई रिस्क फ्याक्टरै थाहा हुँदैन नि त।
हजुर हजुर थाहा हुँदैन नि त होइन। अन्त अहिले मलाई आएर त्यही त रिस्क फ्याक्टर थाहा भयो, ल्या लाइट्सको दाम होइन कहाँ हुँदो रहेछ, मैले त्यस्तो सोचेको थिइनँ।
फेरि यो अडियो एन्ड भिडियो भन्ने कुरा चाहिँ यस्तो हो कि हामी जस्तो गरिब मान्छेले गर्छ, तर किन्दाखेरि चाहिँ ओभरै साह्रो महँगो परिदिन्छ क्या,
हजुर हजुर, त्यही त ओभर डरलाग्दो एक्सपेन्सिभ भएर। अनि त्यही मैले हिसाब किताब पहिल्यै थाहा भएको त म कहाँ गर्थेँ त, म गर्थिनँ नि, किनकि मलाई त म क्यालकुलेट गर्थेँ नि त, अब ला यति यो इन्कमले या यो सेभिङ्सले त म गर्नु सक्दिनँ भन्ने हुन्थ्यो नि त होइन।
एक्सपेन्सिभ हुन्छ।
तर धन्न अब मैले सपोर्ट पाएँ आरजे शाहको फ्यामिलीबाट, मलाई फाइनेन्सियल हेल्प पनि भयो। अनि म चाहिँ त्यसमा पनि लकी छु कि मैले अप्रोच गर्दा मान्छेले मलाई दिनु पनि भयो होइन, सपोर्ट गर्नुभयो। तर पनि जे भए पनि एउटा त्यो तपाईँले भने चाहिँ रिस्क फ्याक्टर मलाई थाहा भयो त म त गर्दै गर्थेन नि होइन। अब मलाई
किनभने डर के आगे जीत है।
त्यही त डर चाहिँ आफूले जान्दाखेरि चाहिँ खासमा डर लाग्दो रहेछ, त्यस्तो लाग्यो मलाई चाहिँ क्या।
होइन, नडराइ गर न भाइ, किन डराउँछ?
अब चाहिँ म नडराइ गर्छु। ल thank you so much दा।
हामी छ नि, ल ल ल,
हुन्छ। अनि दाले जहिले पनि मलाई त्यही भन्नुहुन्छ, ए म छु नि, हामी छौँ नि, तिम्रो साथमा हामी छौँ भनेर भन्नुहुन्छ।
भइहाल्छ।
सो अब चाहिँ मैले राम्रो डेलिभर गर्नैपर्छ, नत्र म गरेन भने चाहिँ मलाई दिपेन दाले नै कान मोल्ने काम गर्नुहुन्छ। ल thank you दा।
ल, thank you so much.
यो चाहिँ प्योरली हामीले ट्रायल गरेको आज अडियो टेस्ट फर्स्ट, त्यो हुन्छ नि अडियो टेस्ट आज भयो, किनकि हाम्रोमा दुईवटा माइक सेटअप थियो अनि हाम्रोमा सफ्टवेयर थियो अनि प्लस सबै कुरा हाम्रोमा अभाइलेबल हुँदा चाहिँ जस्ट अडियो टेस्ट गरेको। सो अब यस्तै चाहिँ तल गर्नुपर्छ हाम्रो अर्ग्यानिक पोडकास्ट स्टुडियोमा, त्यहाँ कस्तो आउँछ त्यो पनि तपाईँहरूले पछि सुन्नुहुन्छ है त।
हो,
के त्यो भनिदिनु नि त, पेन ड्राइभको भनिदिनु न।
के चाहिँ? ए, पेनड्राइभको एकछिन पकाएँ, मेरो पुरा बिर्सिने बानी छ नि त होइन।
हजुर
सो के भयो भने सफ्टवेयर्सहरू थियो यो यसमा पेनड्राइभमा। सो अब दार्जिलिङ जाँदा त म बिर्सिन्छु, तिमीलाई अब गर्दा होइन, के गर्नु गर्नु भयो कि अन्त घाँटीमा सुङ्दी लगाइरहेको थियो होइन, सुङ्दी निकालेर चाहिँ पेनड्राइभ सुङ्दीमा हालिदियो यसरी हो, त्यो लगाइकन चाहिँ अन्त 2-3 दिन चाहिँ यसरी सुतिदिएको पेनड्राइभसँग।
हजुर। ए यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या। ओके ल, मुसा भिजाइ भयो नि, आइपुग्यो घर। अनि एकदमै थ्याङ्कफुल छु म चाहिँ दिपेन दासँग है, जसले मलाई एकदमै राम्रो कुराहरू सिकाइदिँदै हुनुहुन्छ अडियोको लिएर। So thankful to RJ Thapa family as well, तपाईँहरूले पनि मलाई जुन साथ दिनु हुनुहुन्छ एकदमै आभार छु। अब चाहिँ म यो भिडियोलाई एन्ड गर्छु। बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है।